नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ हास्य कलाकार राजा राजेन्द्र पोखरेल। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई अनि बधाई पनि छ।
नमस्कार, धन्यवाद। फेरि धन्यवाद।
यही चैत्र 26 गते यहाँको राजा राजेन्द्र हास्य व्यङ्ग्य 2007 2074 एकल साँझ जस्तै जस्तै हो कि भन्ने पनि धेरैले सोच्नु भएको थियो।
हजुर, साँझ पनि। हजुर,
जब धेरैजना कलाकारहरू देख्नु भएपछि राजा राजेन्द्रको एकल मात्रै नभएर धेरै विधामा रहनुभएका, अझ मनोरञ्जन विधामा रहनुभएका कलाकारहरूको कलाकारिता पनि हेर्न पाइँदो रहेछ भन्ने पछिल्लो समयमा सबैजनाले तपाईँको शुभचिन्तकहरूले भन्नुभएको छ। कार्यक्रमको आयोजना कसरी गर्दै हुनुहुन्छ?
कार्यक्रमको आयोजना चाहिँ राष्ट्रिय लोक सांस्कृतिक सङ्घको आयोजनामा भइरहेछ। रेडियो अडियो प्रस्तुतकर्ता रहेको छ, जहाँ म पछिल्लो 10 वर्षदेखि कार्यक्रम सञ्चालन गरिरहेको छु। वरिष्ठ कार्यक्रम निर्माताको हिसाबमा रहेको छु। रेडियो अडियो पनि छ र सह आयोजनामा चाहिँ इनर व्हील क्लब, जो चाहिँ विशेष गरी महिलाहरूको समस्याहरूसँग काम गर्नुभएको छ सामाजिक क्षेत्रमा, Inner Wheel Club of New Road City र Inner Wheel Club of Bagmati पनि हामीसँग जोडिनु भएको छ। त्रिभुवन आर्मी अफिसर्स क्लबमा चैत्र 26 गते साँझै भन्नु पऱ्यो नि त, साँझ हुनाले गर्दाखेरि 4 बजेदेखि हामी सुरुवात गर्ने तयारीमा छौँ।
हो, समय भइसकेको थियो र तपाईँले आफ्नो यसरी सोलो कार्यक्रम गर्ने समय भइसकेको थियो तपाईँको?
समयहरूको हिसाब हुँदो रहेछ। एक हिसाबमा हेर्दाखेरि छोटो समयमा भन्ने लाग्छ, एक हिसाबमा फेरि लामो समय पनि, किनभने सरकारी जागिर हो भने प्रहरी अथवा आर्मीको जागिर हुने हो भने पेन्सन हुने बेला भयो। मैले हाँस्य व्यङ्ग्य गरेको 16 वर्ष भयो, अनि 16 वर्षमा चाहिँ नागरिकता लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ नागरिकता लिने खालको कार्यक्रम पनि हो।
अब सिङ्गरहरू पनि धेरैजना हुनुहुन्छ होइन?
हजुर हजुर,
जस्तै हाम्रो मिना निरौलाजी हुनुहुन्छ, राजन राज शिवाकोटी हुनुहुन्छ, लगायत धेरैजना कलाकारहरूको, बद्री पङ्गेनी हुनुहुन्छ, धेरैजनाको प्रस्तुति त्यहाँ रहनेछ।
बद्री पङ्गेनी हुनुहुन्छ, वैकुण्ठ महत।
तपाईँले स्टेजमा जसरी आफ्नो प्रस्तुति दिँदै आइराख्नु भएको छ त्यस्तै प्रस्तुति तपाईँको राजा राजेन्द्र हास्य व्यङ्ग्य साँझमा रहनेछ या त पृथक रहनेछ?
अब के हुन्छ भन्दाखेरि थकाली भान्सा भनेको थकाली भान्सा नै हुन्छ होइन। लुम्बिनीको भने लुम्बिनीको एउटा मेनु हुन्छ, थकालीको एउटा मेनु हुन्छ, ठाउँ अनुसार फरक हुन्छ, अलिकति फरक जस्तो देखिन्छ। त्यसको त्यो भनाइको अर्थ के हो भने राजा राजेन्द्रले गर्ने प्रस्तुति राजा राजेन्द्रकै जस्तो हुन्छ नै, यो त सबैले मानसिक रूपमा तयार हुनैपर्छ। तर फरक के हो भने हामी यसपटक टेक्नोलोजीसँग पनि जोडिएर काम गर्दैछौँ र सधैँभन्दा फरक हिसाबबाट प्रस्तुत गर्ने र त्यो साँझ चाहिँ अहिलेसम्म भइरहेको हेरिरहेको भन्दा अलग बनाउने प्रयत्न चाहिँ हाम्रो छ। त्यसले गर्दाखेरि राजा राजेन्द्र राजा राजेन्द्र नै आउने हो, राजा राजेन्द्र आएपछि राजा राजेन्द्रको जस्तै नै प्रस्तुति गर्ने हो, तर के हो भने सकेसम्मको फरक गर्ने प्रयत्न हो।
भनेपछि योभन्दा अगाडि हामीले हास्य कलाकारहरूको त्यति साँझ देखेका छैनौँ, सोलो साँझ देखेका छैनौँ।
हजुर,
यहाँ पहिलो हुनुहुन्छ कि दोस्रो हुनुहुन्छ?
अब यसलाई हेर्दाखेरि चाहिँ जस्तो महजात्रा भनेर गर्नुहुन्छ मदन दाई हरिदाईले, अब त्यसलाई चाहिँ मान्ने ग्रुप हुन्छ, महसञ्चार हुन्छ त्यहाँ चाहिँ।
त्यहाँ त ग्रुप ग्रुप हुन्छ नि त, संयुक्त हुन्छ नि त।
पहिले मनोज गजुरेलले गर्नुभएको थियो, धेरै अगाडि उहाँले गर्नुभएको रहेछ, त्यसपछि चाहिँ अर्को मेरो भयो, दोस्रो भयो।
भनेपछि यहाँको विशेष प्रस्तुतिको लागि धेरैजना दर्शकहरूले टिकट काटेर आउनुपर्छ आर्मी अफिसर्स क्लबमा हो?
हजुर, टिकट काट्नुपर्ने छ।
यहाँलाई हेर्नको लागि स्टेजसम्म त धेरै दर्शकहरू जानुहुन्थ्यो होइन?
हजुर हजुर,
अब स्टेजमा हेरिराख्नु भएको दर्शकले हामीले हेरिरहेका छौँ भनेर दर्शकको कमी त हुने होइन।
अब त्यो नहुनुपर्ने हो मलाई जहाँसम्म लाग्छ। अब हामीलाई एउटा चिन्ता, अब यो चिन्ता पनि राख्नु हुँदैन, कमी हुनुहुन्छ भन्ने मलाई लाग्दैन। र अर्को चाहिँ के हो भने लगभग हामी एउटा अन्तिम तयारीमा पुगिसकेका छौँ, त्यसले गर्दाखेरि चाहिँ त्यसमा त अप्ठ्यारो मान्नुपर्ने अवस्थै छैन। र हामीले त्यहाँ जुन प्रविधिहरूसँगको एउटा नवीन संयोजन गर्न प्रयत्न गरेका छौँ, त्यसले चाहिँ टेलिभिजनबाट पनि हामी लाइभ गर्छौँ, टेलिभिजनबाट लाइभ हेर्दाखेरि पनि त्यो चाहिँ विशेष रमाइलो लाग्नेछ भन्ने हामीले आशा गरेका छौँ।
तपाईँले टिकट सेल गर्नुहुँदाखेरि एउटा नाम दिनुभएको छ, विपन्न वर्गलाई हामी, मृगौला पीडितलाई हामी सहयोग गर्छौँ, क्यान्सर पीडितलाई हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यो एउटा नारा मात्रै हो कि साँच्चै नै यो पहलको लागि पनि तपाईँले यो आफ्नो साँझ गर्दै हुनुहुन्छ?
त्यो मात्रै होइन, यो चाहिँ त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा त के हो भने कला साहित्यको स्तर उन्नतिसँगै आफ्नो पनि एउटा चाहिँ प्रस्तुतिको प्लेटफर्म निर्माण गर्ने कुरा पनि रह्यो। तर हामीले जे भनेका छौँ त्यो त गर्छौँ नै, त्यो गर्ने कुरामा कुनै समस्यै रहेन। हामीले हास्य व्यङ्ग्य अथवा कलाकारितालाई पनि समाजसेवासँग जोडौँ, किनभने एउटा विद्यालयमा हामी अक्षय कोष स्थापनाको तयारीमा छौँ यो कार्यक्रम पश्चात। त्यो एउटा अक्षय कोष स्थापना भइसकेपछि चाहिँ त्यसले वर्षौँसम्म चाहिँ धेरै विद्यार्थीहरूलाई त्यसको चाहिँ लाभ प्राप्त हुन्छ। त्यो एक हिसाबमा चाहिँ त्यो सकारात्मक नै हुन्छ भन्ने लागेको छ हामीलाई पनि। सँगसँगै हामीले मदन केसी जो क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई पनि केही सहयोग गर्ने र मृगौला रोगीहरूमा पनि केही सहयोग गर्ने भन्ने हामीले त्यो लक्ष्य राखेका छौँ, त्यो हामी गर्छौँ नै। तर त्यो मात्रै प्रधान कुरा होइन। हामीले जुन कार्यक्रम आयोजना गर्दैछौँ यो कार्यक्रम आयोजना गर्नुको पछाडिको अर्को एउटा कारण भनेको त कला, साहित्य, सङ्गीत यो क्षेत्रकै उन्नयनको लागि हो मुख्य कुरा त। हामीले सबैले आफ्नो काम गरिसक्ने, त्यसपछि अरू काममा पनि सहयोग गर्ने भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन अहिले तयारी गरिरहेका छौँ, हाम्रो दिमागमा भएको चिज हामी त्यो दिन स्टेजमा उतार्न सक्यौँ भने चाहिँ नेपाली कला, साहित्य, सङ्गीतकै लागि पनि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ भन्ने हाम्रो आशा छ।
हामीले हास्य कलाकारहरूको इतिहास पल्टाउँदाखेरि संयुक्त रूपमा गाईजात्रा कार्यक्रम र अन्य कार्यक्रमहरू त भइ नै रहेका छन्, तर यसरी एकल साँझ चाहिँ हामीले एकदमै कम देखिरहेका छौँ।
हजुर हजुर।
तपाईँले कुन उद्देश्य लिएर यो आफ्नो एकल साँझ गर्दै हुनुहुन्छ?
प्रस्तुति गर्ने प्रस्तोताहरूको आफ्नो आफ्नो होइन, मैले भनेको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो नेचर हुन्छ।
प्रस्तुति त रहने नै छ।
को कुनै ठाउँमा सफल हुन्छ, को अर्को ठाउँमा सफल हुन्छ। एक ठाउँमा सफल भएको मान्छे अर्को ठाउँमा सफल नहुन सक्छ, एक ठाउँमा असफल भएको मान्छे अर्को ठाउँमा सफल हुन पनि सक्छ। मेरो विशेषता के हो भने म स्टेजमा प्रोग्राम गरेर हुर्किएँ, स्टेजमै मैले प्रोग्राम गरेँ। अहिलेसम्म जोड्ने हो भने लगभग 1500 भन्दा बढी स्टेजहरूमा मैले प्रोग्राम गरिसकेँ होला, नम्बर गन्ने हो भने। त्यो न्यूनतम राख्दाखेरि 1500 हो, त्योभन्दा बढी कति पुग्यो। हास्य व्यङ्ग्य मैले स्टेजमा मात्रै गरेँ, टेलिभिजनमा मैले गरिनँ। र स्टेजमा चाहिँ अब कतिपय अवस्थामा के हुन्छ भने कहिलेकाहीँ चाहिँ महोत्सवहरूमा जाँदाखेरि दुईजना आर्टिस्ट बोलाएको हुन्छ, एकजना आर्टिस्ट कारणवश आइदिँदैन, नआउँदाखेरि चाहिँ एउटै आर्टिस्टले पनि पुरा कार्यक्रम धान्नुपर्ने पनि हुन्छ। त्यस्तो पनि परेको छ। कतिपटक मैले प्रोग्राम त्यो हिसाबमा पनि गरेको छु। एकचोटि चाहिँ त्यस्तै संयोग पऱ्यो, कोहलपुरमा मैले 2 घन्टा 15 मिनट मैले घडी हेरेर 2 घन्टा 15 मिनट मैले प्रोग्राम गरेँ। त्यहाँको साथीहरूले चाहिँ 2.5 घन्टा गर्नुभएको थियो भन्नुहुन्छ अहिले पनि। 2 घन्टा 15 मिनट मैले कन्टिन्यू प्रोग्राम गरेको थिएँ। त्यो भनेको के भने म स्टेजको लागि अलि बढी फिट छु कि जस्तो लाग्छ, अन्य माध्यमहरूभन्दा स्टेजको लागि म अलि बढी फिट छु। त्यसले गर्दाखेरि चाहिँ स्टेज बेस भनेको यही हास्यव्यङ्ग्य साँझ एउटा स्टेजमा राजा राजेन्द्र के हो भन्ने कुरा चाहिँ प्रस्तुत गर्ने एउटा विकल्प पनि हो। त्यसले गर्दा नै स्टेजमै हास्यव्यङ्ग्य साँझ गरौँ भन्ने त्यो चाहिँ मनमा आयो र त्यही कुरालाई हामीले एक्जिक्युट गऱ्यौँ।
अहिले पछिल्लो समयमा त हास्य कलाकारहरूको फिल्म पनि आइरहेछ, तपाईँ किन फिल्ममा आबद्ध हुनुहुन्न?
हजुर, यो पनि त्यही होला सायद, राजा राजेन्द्र स्टेज नै ठिक छ भन्ने पनि हुनसक्छ। मैले हजुर टेलिभिजनमा मैले प्रोग्राम गरेँ, तर टेलिभिजनको प्रोग्राम पनि मेरो स्टेजकै बेसमा तयार भएको थियो।
तपाईँले भन्नुभयो टेलिभिजनमा गरेको छैन भनेर, टेलिभिजनमा गर्नुभयो नि केही समय त।
मैले जोकतन्त्र भन्ने कार्यक्रम गरेँ, त्यो कार्यक्रम अहिलेसम्म पनि सबैले स्मरण गर्नुहुन्छ। त्यो प्रोग्राम किन बन्द भयो फेरि गर्नुहोस् न भनेर पनि भन्नुहुन्छ। तर म अलि त्योभन्दा अलिकति बृहत् सोचिरहेको छु। त्यो बृहत् सोचलाई पनि हामीले अगाडि बढाउनको लागि चाहिँ के रहेछ भने हाम्रो नेपालमा अहिलेसम्म जति पनि छ इन्टरटेनमेन्टमा लगानी सामान्यतया हुँदैन, किनभने यो अनुत्पादक क्षेत्रको रूपमै हेरिन्छ, समाजले पनि त्यही हेर्छ, छोराछोरी कलाकार बन्न लागेको बिगारो भविष्य भन्ने हुन्छ नि हाम्रो त। किन भन्दा यसलाई उत्पादन सेक्टर सबैले मान्दैन, नमानेपछि चाहिँ अनुत्पादक क्षेत्रको रूपमा रहेपछि यहाँ जति लगानी हुन्छ त्यो लगानी भनेको अन्तबाट गरेर बचे खुचेको लगानी यहाँ गर्ने हो, सबैको त्यही नै हो, सोचाइ नै त्यही हो। अन्त यो गर्नै पुगेको छैन, यो नगरौँ भन्ने नै हुन्छ सोच। तर के चाहिँ हुँदो रहेछ भने यो उत्पादक हो भन्ने मेरो चाहिँ भनाइ के हो भने सामान्यतया उत्पादन केले गर्छ, राष्ट्रिय उत्पादनलाई सबैभन्दा पहिले त राष्ट्रिय भावनाले उत्पादन गर्ने हो। सबै उत्पादकको पनि उत्पादक भनेको राष्ट्रिय भावना हो। हामीले देखेको उदाहरणले के हो भने नाकाबन्दी भयो, पेट्रोल डिजेल ग्यास पाइएन, त्यति धेरै ठुलो आपत्ति रहेन। तर जब केबुलमा चाहिँ हिन्दी सिरियलहरू काटियो त्यसपछि दिदी आमाहरूलाई चाहिँ सबैभन्दा ठुलो सकस त्यतिखेर आयो। हुँदो रहेछ के भने एउटा कलाकारको फ्यान हुन्छ मान्छे, त्यसपछि त्यो कलाकार कुन देशको हो त्यो देशको फ्यान हुन्छ, बिस्तारै आफूलाई भुल्दै भुल्दै जान्छ। जस्तो धेरै मान्छेहरूमा अहिले चाहिँ चिन्ता के छ भन्दाखेरि युवाहरूले चाहिँ देशमै रहनुपर्छ भन्ने सोचहरू त्याग्दै गए, विदेशमा विदेशमुखी भए। त्यसको पछाडिको एउटा कारण के हो भने युवाहरू जब नेपाली गीत सङ्गीत सुन्न छोड्छ, नेपाली फिल्म हेर्न छोड्छ, नेपाली टेलिभिजन हेर्न छोड्छ, नेपाली समाचारमा ध्यान जान छोड्छ, त्यो सबै चिजले चाहिँ परिबन्ध के निर्माण गर्दैछ भन्दाखेरि नेपालप्रति नै ध्यान जान छोड्छ।
अब अहिलेको परिस्थिति के हो भन्दाखेरि इन्टरनेसनल मान्छेहरू सोध्यो भने फ्याट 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 भन्छ मान्छेले।
हो।
इन्टरनेसनल चाहिँ हामीले क्विजहरू हेर्ने हो भने टेलिभिजनमा बग्रेल क्विजहरू छन्, क्विजमा हेर्ने हो भने पनि इन्टरनेसनल राउन्डमा जति प्रश्नको उत्तर मिलाउँछ नेसनल राउन्डमा त्यति प्रश्नको उत्तर मिलाउँदैन। त्यसको कारण के हो भन्दाखेरि हामी चाहिँ राष्ट्रिय भावनामा कमजोर बन्दै गयौँ। त्यसको पछाडि चाहिँ यो कला, साहित्य, खेलकुद, मनोरञ्जन यो चिजहरूले चाहिँ मान्छेको धारणा निर्माण गर्ने हो। त्यो धारणा चाहिँ हामी आफूमा राख्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ भावना नै बाहिर गयो, त्यसले गर्दा युवा बाहिर गयो। अहिलेको तथ्य एक हिसाबमा यो पनि हो। त्यसले गर्दाखेरि अहिले हामीले जे गर्न खोजिरहेका छौँ यो चाहिँ उत्पादक सेक्टर हो है भन्ने कुरा पनि प्रमाणित गर्ने प्रयत्न पनि हो। र टेलिभिजनमै अर्को प्रोग्राम गर्नको लागि पनि मैले अलिक ठुलो बजेटको काम गरौँ भन्ने नै सोचिरहेको हो। किनभने हाम्रो सधैँ सानो सानो काम गरौँ, यतिले पुर्याउन मिल्छ, कम्प्रोमाइज हुन्छ नि। कम्प्रोमाइजमा हामीले काम गरेपछि हाम्रो प्रोडक्ट पनि कम्प्रोमाइजमै उत्पादन हुने हो। अनि त्यो हेर्ने बेलामा हेर्ने दर्शकले पनि कम्प्रोमाइज गरिदिने हो। अब मेरो चाहिँ एउटा उद्देश्य के हो भने काम गर्दा कम्प्रोमाइज नगरौँ, त्यति गरेपछि प्रोडक्टमा कम्प्रोमाइज हुँदैन, प्रोडक्टमा कम्प्रोमाइज नभएपछि दर्शक पनि कम्प्रोमाइज हुँदैन, दर्शक पनि आइपुग्छ। त्यसले गर्दाखेरि त्यो सोच हो, त्यसको तयारी पनि यो हास्यव्यङ्ग्य साँझ हो, जहाँ मैले हाम्रा जो व्यावसायिक घरानाहरू छन्, जो स्पोन्सर दिने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा सम्भावना हेर्न सक्नुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले।
उदाहरणको लागि पछिल्लो समयमा म चन्द्रौटा महोत्सवमा थिएँ।
हजुर
यहाँ पनि चन्द्रौटा महोत्सवमा अहिले जुन यी विविध कुराहरू भइरहेका छन्, धेरै विदेश गए, विदेश इन्टरनेसनल कुराहरू धेरै थाहा पाउने भए, नेसनल कुराहरूमा विचार नपुर्याउने भए अहिलेका युवा युवतीहरूले।
हजुर
त्यहाँ तपाईँको पर्फर्मेन्स हेरिसकेपछि अध्यक्षज्यूले यहाँलाई भन्नुभएको थियो अर्को वर्ष तपाईँ बुक हुनुभयो अहिलेदेखि भने है भनेर।
हजुर हजुर
किनभने मैले कुरा किन गरेँ भने म स्टेजमा फिट छु, त्यसैले मलाई चलचित्रमा समावेश गर्नु भएन होला भन्नुभयो। पछिल्लो समयको हास्य कलाकारहरूको श्रृङ्खला हेर्ने हो भने उहाँहरू जति पनि स्टेजमा जानुहुन्थ्यो नि, सबै स्टेज यतिखेर तपाईँले मात्रै खाइरहनु भएको छ मेला महोत्सव होइन।
हजुर, होइन मलाई त्यस्तो लाग्दैन।
अन्य हास्य कलाकारहरूलाई मैले धेरै महोत्सव लगातार 3 महिना चारे, 3 महिनासम्म हरेक स्टेजमा मैले तपाईँलाई मात्रै देखेँ, बाँकी कलाकारहरू नजानु भएको हो या त स्टेजमा हास्य कलाकार राजा राजेन्द्र मात्रै खोज्नु भएको हो दर्शकहरूले, आयोजकहरूले?
हजुर, त्यही अघि मैले भने अलिकति चाहिँ राजा राजेन्द्र स्टेजको लागि बढी फिट हो स्टेजमा, किनभने मेरो स्कुलिङै स्टेजबाट भयो। मैले जति अहिलेसम्म राजा राजेन्द्र भन्ने चिजै स्टेजले नै निर्माण गरेको हो। मैले बिचमा टेलिभिजन सोहरू पनि गरेँ, त्यो टेलिभिजन सोभन्दा पनि बढी राजा राजेन्द्रलाई स्थापित गर्ने भनेको स्टेज नै हो। स्टेजमा जाँदाखेरि जस्तो माइकसँगको इन्टिमेसी होइन, माइकसँग डर नलाग्ने कुरा, पब्लिकसँग डर नलाग्ने कुरा, त्यो चिजहरू पनि हुन्छ एउटा। अर्को चाहिँ कन्टेन्टको भेरिएसन पनि महत्त्वपूर्ण हुन्छ। सामान्यतया के हुन्छ भने गीत गाउने गायकलाई चाहिँ त्यही गीत फेरि गाउँछ, अर्को वर्ष आउँछ त्यही गीत गाउँछ, फेरि अर्को वर्ष त्यही गीत आउँछ। अब उदाहरणको लागि जस्तो मानौ प्रमोद खरेल कुनै स्टेजमा जानुभयो, त्योभन्दा अगाडि चारचोटि उहाँले चाहिँ पोखरामा गाइसक्नु भएको छ, अनि यो पटक चाहिँ म पोखरामा भन्ने गीत गाउँदिनँ है भन्नु भने गाउनुहोस् गाउनुहोस् भन्छ मान्छेले त।
हो।
गीत सङ्गीतमा चाहिँ के हुन्छ भने जति धेरैचोटि सुन्यो त्यति धेरै सुन्न मन गर्छ। हास्यव्यङ्ग्यमा के हुन्छ भने एकचोटि सुनिसकेका चिज फेरि अर्कोचोटि सुन्नु नपरे हुन्थ्यो नि भन्ने मान्छेको त्यो चाहना हुन्छ। त्यो चाहनाले गर्दाखेरि चाहिँ हामी अपडेट भइरहनुपर्छ। जो अपडेट भइरहन अलिकति अप्ठ्यारो हुन्छ त्यो बेलामा चाहिँ स्टेजहरूमा अलिकति समस्या रहने गर्छ। जब अडियन्स दोहोरिन्छ हामीले कन्टेन्ट दोहोऱ्याउनु हुँदैन, अडियन्स फरक हुन्छ, हामीले कन्टेन्ट त्यही गर्न सकियो होइन। एक व्यक्ति एक पद भन्छ, कसैले एक व्यक्ति एक भोट भन्छ, त्यस्तै हिसाबले चाहिँ यो पनि एक ठाउँमा एकचोटि सुनाउने भन्ने जस्तो हुन्छ। त्यसले गर्दाखेरि मलाई खुसी पनि लाग्छ मैले कन्टेन्टिङको पार्टहरूलाई सम्हाल्न सकेँ, कन्टेन्टमा मैले ध्यान दिन सकेँ, त्यसले पनि हुनसक्छ महोत्सवहरूमा।
जस्तै यो वर्ष तपाईँ जानुभयो, अर्को वर्षको लागि बुक भन्नुभयो, तपाईँले यही कन्टेन्ट त त्यहाँ बोल्न पाउनु भएन नि, फेरि तपाईँ होमवर्क गरेर जानु पऱ्यो नि अर्को वर्ष त नयाँ क्रिएसन लिएर जानु पऱ्यो होइन, नयाँ तरिकाले हँसाउनु पऱ्यो।
हजुर, अर्को पटक मैले त्यो गर्दिनँ। हजुर, हो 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 हो।
देशको माहौल के भइदिन्छ, कसो भइदिन्छ, गाह्रो र अप्ठ्यारो त यहाँले भन्नुभएको जस्तै गायक गायिकाहरूलाई भन्दा पनि हास्य कलाकारहरूलाई धेरै छ,
हास्यव्यङ्ग्यमा त्यो समस्या छ, किनभने एक महिना अगाडि चाहिँ तयार गरेको चिज एक महिना पछाडि मिल्दैन क्या त्यहाँ होइन।
मिल्दैन।
एक महिना अगाडिको परिस्थिति फरक हुन्छ, अहिलेको परिस्थिति फरक हुन्छ। कतिपय चिजहरू चाहिँ मिल्दोजुल्दो हुन्छ, तर कतिपय चिजहरू चाहिँ मिल्नै छोडिसक्छ। त्यो कुराहरूलाई चाहिँ समयअनुसार चाहिँ परिवर्तन गर्दै जाने, त्यहाँको लोकालिटी अनुसार परिवर्तन गर्दै जाने, त्यो सबै चिजहरू चाहिँ हास्यव्यङ्ग्यमा जरुरी छ। त्यो मैले मेन्टेन गर्न सकिरहेको छु अहिलेसम्म, खुसी लाग्छ त्यो कुरामा।
कुनै समय एउटा बाढी नै आइदिएको थियो, कमेडी गर्नेहरूको टेलिश्रृङ्खला सिरिल आउने बाढी नै आएको थियो।
हजुर
मुख बङ्गाएर हुन्छ, आवाजलाई परिवर्तन गरेर हुन्छ, कसरी हुन्छ, दर्शकलाई हँसाउन प्रयत्न गरिरहेका थिए। धेरै बाढी आयो र अहिले कम भएको छ, सेलाएको छ अहिले।
तपाईँलाई कुनै पनि बेलामा म सिरियलमा गएर पनि कुनै हावभावमा एउटा परिवर्तन नाम दिएर चाहिँ सिरियल खेलौँ, त्यहाँबाट म हिट हौँ भन्ने लागेन?
अब यसको चाहिँ के छ भने त्यो चिज पनि जरुरी हुँदो रहेछ। जस्तो सिरियलमा चाहिँ गेटअप नै रमाइलो लाग्ने बनाउने कसैले होइन, अलिकति मुख बाङ्गो टेढो बनाउने, आवाज परिवर्तन गर्ने, क्यारेक्टरमा जाने भनौँ न, त्यो चाहिँ किन चाहिँदो रहेछ भने सबै ठाउँमा कन्टेन्टले मात्रै चाहिँ काम गर्दैन एक। अर्को चाहिँ सबै दर्शक चाहिँ कन्टेन्टमै क्लियर हुन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ भन्ने कुरा पनि हुँदैन। कतिपय अवस्थामा चाहिँ बारीको पाटामा कुद्दा कुद्दै एक लाती दिएर बङलङ्ग ढलाइदिएपछि चाहिँ त्यहाँ सबै मान्छे हाँस्छ क्या, शिरदेखि पुचारसम्मको मान्छे हाँस्छ।
हाँस्छन्।
त्यो भए पनि त्यसरी भए पनि हाँसोको काम गरिदिनु भयो, अगाडि बढाइदिनु भयो, त्यो धन्यवाद। मेरो सवालमा मैले पनि सिरियलमा काम गरेको हो। जस्तो मेरी बासेमा मैले सुशील कोइरालाको क्यारेक्टर गरेको थिएँ, धेरै मान्छेहरूलाई त्यो थाहा छैन।
थाहा छैन, मलाई पनि पहिलोचोटि थाहा पाएँ।
सुशील कोइराला जस्तो शोभाजीसँग चाहिँ चिनजान भएको 15-16 वर्ष भयो होइन, मैले त्यो गरेको त्यो 84 बा भन्ने त्यो क्यारेक्टर पनि हेरेको छ, राजा राजेन्द्र पनि चिनाएको छ, तर यही मान्छेले त्यो गरे हो भन्ने चाहिँ थाहा छैन।
थाहा छैन कसैलाई पनि, दर्शकलाई पनि थाहै छैन।
त्यो धेरै मान्छेलाई थाहा छैन, दर्शकलाई पनि थाहा छैन, धेरै दर्शकलाई त्यो कुरा थाहा छैन। तर मैले पनि उपनामकै हिसाबमा राजा राजेन्द्र 84 बा भनेर राखेको भए त्यसले चाहिँ
प्लस पोइन्ट हुन्थ्यो र थाहा पाउँथ्यो धेरैजनाले, हेर्नेहरूले होइन?
थाहा हुन्थ्यो। तर मेरो प्रयत्न के रह्यो भने राजा राजेन्द्र भनेको राजा राजेन्द्र हो, ऊ व्यक्तिको हिसाबमा। जस्तो म त स्ट्यान्डअप कमेडी गर्ने हो, मैले स्ट्यान्डअप कमेडी गर्ने हो भने मैले मेरो आफ्नो नामलाई अगाडि बढाएँ भने नै त्यो राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यो प्रयत्नमा अगाडि बढेँ। जुन अहिले हेर्दाखेरि ठिकै पनि हो, राम्रै पनि निर्णय भयो भन्ने लाग्छ।
नखेलेर राम्रै गरे जस्तो लाग्छ। खेल्न त खेल्नु भयो तर चिन्ने गरी खेल्नु भएन।
खेल्न त खेल्ने हजुर। अनि फेरि पछिल्लो समय के रह्यो भने म चाहिँ अलि बढी स्टेजहरूमा व्यस्त रहने भएपछि सुटिङको सेड्युल नमिल्ने, अरूले त भ्याइराख्नु भएको छ नि त स्टेज पनि सुटिङ पनि भन्दा चाहिँ अरू जो स्टेज पनि सुटिङ पनि भ्याइरहनु भएको छ उहाँहरू आफूले सेड्युल गर्ने मान्छेहरू हुनुहुन्छ। जस्तो जितु दाई भयो, दिपक दाईहरू होइन, सीताराम दाईहरू, केदार दाईहरू, उहाँहरूले चाहिँ आफूले सेड्युल बनाउनुहुन्छ, त्यही अनुसारको सुटिङ र प्रोग्राम म्यानेज गर्नुहुन्छ। अब म आफू सेड्युल मिलाउने नभएपछि त मेरो सेड्युल त मिल्दैन। त्यो हुनाले गर्दाखेरि पनि सिरियल गर्न अलिकति अप्ठ्यारो रह्यो एक। दोस्रो चाहिँ मलाई सिरियलमा अभिनय गर्ने भन्दा पनि अलिकति स्टेजको भूत अझै पनि बाँकी छ, किनभने म मेरो सो गर्दाखेरि स्टेज बेसकै एउटा सो गर्छु भन्ने त्यो चाहिँ दिमागमा छ। त्यसले गर्दाखेरि त्यही सोको पर्खाइमा छु, जति समय पर्खेर भए पनि पर्ख्यौँ, तर एउटा चाहिँ राम्रो खालको अन्डा पारौँ भन्ने छ।
कतिपय जनमानसहरूमा चाहिँ हास्य कलाकार भन्ने बित्तिकै, हास्य व्यङ्ग्य कलाकार भन्ने बित्तिकै झट्ट हेर्दा हाँसौँ हाँसौँ लाग्ने खालको हुन्छ भन्ने बुझ्नुहुन्छ उहाँ। तपाईँ गम्भीर स्वभावको हुनुहुन्छ, स्टेजमा पनि तपाईँ यसरी नै जानुहुन्छ, तपाईँको बोलीबाट, तपाईँको शब्दबाट तपाईँ हँसाउनुहुन्छ।
हजुर,
कहिलेकाहीँ म पनि गेटअप चेन्ज गरेर मान्छेले झट्ट हेर्दाखेरि मलाई नै हास्य कलाकार भनेर चिनिदियोस्, हाँसिदियोस् जस्तो लाग्दैन?
त्यो त लाग्दैन, तर त्यसको पनि फेरि धारणा चाहिँ परिवर्तन हुँदै जाँदो रहेछ। जस्तो अब अर्को एउटा चिज के भने हँसाउने, म हाँस्ने मान्छे होइन, म हँसाउने मान्छे हो। स्टेजमा जाँदा कहिलेकाहीँ चाहिँ के कस्तो विषयहरू हुन्छ भने जहाँ म स्टेजमा पुरा रिसाइरहेको हुन्छु, अनि त्यो म रिसाएको बेलामा मान्छे हाँसिरहेको हुन्छ क्या फेरि होइन। त्यो सिचुएसनहरू त्यही किसिमको हुन्छ। कन्टेन्ट अनुसार जानु पऱ्यो, हाँस्ने कुरा हो भने हाँस्ने नि, हाँसेर बोल्नुपर्ने कुरा हो भने हाँसेर बोल्नु पऱ्यो, हाँस्ने कुरा होइन भने त नहाँसेर बोल्नु पऱ्यो, त्यो चिजहरू हुन्छ। अर्को चाहिँ मान्छेलाई बिस्तारै बानी लाग्दै गएपछि चाहिँ अहिले चाहिँ मलाई कतिपय मान्छेले के भन्छ, तपाईँलाई त देख्ने बित्तिकै हाँसो उठ्छ भन्नुहुन्छ क्या। त्यो बिस्तारै त्यो बानी लाग्दै जाने हो रहेछ। त्यो बानी लाग्दै गएपछि चाहिँ तपाईँलाई देख्दैखेरि हाँस उठ्छ भन्न थाल्नु भएको छ क्या आजभोलि चाहिँ।
कतिपय हास्य कलाकारहरू चाहिँ टेलिसिरियलमा आउने कलाकारहरू, फिल्ममा आउने कलाकारहरू त्यही गेटअपमा हिँडिदिनुहुन्छ र झट्ट चिनेर हाँसिहाल्नुहुन्छ। तपाईँ जब स्टेजमा चढ्नुहुन्छ, जब आफ्नो प्रस्तुति दिनुहुन्छ, तब मात्रै दर्शकहरू हाँस्न थाल्नुहुन्छ नि त।
त्यसको एउटा सकारात्मक पाटो चाहिँ के हुन्छ भने अपेक्षा कम हुन्छ मसँग दर्शकहरूको, सामान्यतया दर्शकहरूको मसँग अपेक्षा सुरुवातमा अपेक्षा कम हुन्छ।
सुरुवातमा
राजा राजेन्द्र को चाहिँ राजा राजेन्द्र नि गणतन्त्र आइसक्यो, के को राजा, कस्तो राजा भने जस्तो हुन्छ नि मान्छेको होइन। अनि फोटो कहीँ देख्यो भने फोटो यस्तै खै कहिले देखाएको छैन, कुन चाहिँ ल्याएको हो, पक्कै आयोजकको नजिकको केटो होला भन्ने टाइपको हुन्छ नि। त्यो चाहिँ सुरुमा त्यो खालको फिल हुन्छ। तर म त हास्यव्यङ्ग्य गर्दै आएको यति वर्ष भयो, यो बिचमा राजा राजेन्द्र चाहिँ एउटा मेहनतले आएको मान्छे हो भन्ने चिजहरू त्यो त्यतिखेर पहिले थाहा हुँदैन। जब प्रस्तुति गरिसक्छु, ओहो केटो त खतरा रहेछ। अनि यो पछि अझ चाहिँ सेकेन्ड थट के हुँदो रहेछ भने अहिले यस्तो छ यो केटो, पछि कस्तो गर्छ होला भन्ने पनि हुन्छ क्या। जस्तो मैले त नयाँ लाग्छ नि त त्यो भर्खरको सानो केटो।
नयाँ लाग्छ कतिलाई।
अनि कहिलेकाहीँ चाहिँ त्यो पछाडि अरूले भने पनि सुनिन्छ होइन। अनि त्यो चिन्ने साथीहरूले भन्नुहुन्छ नि प्रोग्राम गरेर फर्किएपछि, अनि त्यो क्षेत्रमा चिन्ने साथीहरू कोही पर्नुभयो भने एउटा सानो केटो आएको थियो, लास्ट हँसाएर गयो भन्छन् है घरमा गएको मान्छेहरूले। त्यो पनि अर्को एउटा रमाइलो हुँदो रहेछ त्यो।
त्यो भनेपछि दर्शकहरूले बिस्तारै चिन्ने मौका नि पाउनुहुन्छ नि त होइन?
हजुर, हो हो,
आज फलानु केटा आएको थियो भनेपछि थाहा हुँदैन कि उहाँहरूलाई उहाँ यति पुरानो हुनुहुन्छ भनेर, यति धेरै उहाँसँग अनुभव छ भनेर। तपाईँ हेर्नुहुन्छ, हाँस्नुहुन्छ, मनोरञ्जन लिनुहुन्छ, तब त थाहा पाइन्छ नि। अब हामी कुरा गरौँ राजा राजेन्द्र हास्य व्यङ्ग्य साँझ 2074 यही चैत्र 26 गते आर्मी अफिसर्स क्लबमा हुँदैछ दिउँसो 4 बजेदेखि।
हजुर,
दर्शकहरूलाई आह्वान गर्नको लागि तपाईँहरूले के सिस्टम बनाउनु भएको छ? कतै प्रचार प्रसार गर्नु भएको छ कि होइन मैले चिने जानेका बुद्धिजीवी मान्छेहरू आउनुहुन्छ भनेर सीमित ठाउँहरूमा जानु भएको छ कि के गर्नु भएको छ?
यो दुइटै कुरा छ। एउटा चाहिँ प्रचार प्रसार पनि छ, सँगसँगै मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने मेरो शुभचिन्तकहरूको बिचमा पनि गइरहेको छु र उहाँहरूबाट जुन सहयोग र साथ पाएको छु त्यसले चाहिँ मलाई खुसी प्रदान गरेको पनि छ। र यो हामी अन्तिम तयारीमा आइपुग्दाखेरि एक खालको हामी जुन अपेक्षाको साथमा चाहिँ अन्तिम अपेक्षा, किनभने अपेक्षा परिवर्तन हुँदै आएको छ। सुरुमा सोच्दाखेरि अलिक सानो सोचेको थिएँ, तर सोच्दै जाँदा के भयो भने हाम्रो अमृत खाती लोक सांस्कृतिक राष्ट्रिय लोक सांस्कृतिक सङ्घको महासचिव, उहाँ आफैमा गायक पनि हुनुहुन्छ, ओके छ त
हिट छ उहाँको।
ट्रक हिट गीत होइन। अनि अमृतजीले सुरुमा भन्दाखेरि चाहिँ हामी राष्ट्रिय नाचघरमा गरौँ, हामी सामान्य तरिकाले गरौँ भन्ने थियो। त्यहाँबाट बिस्तारै हामी फेरि होइन राजघरभन्दा भेन्यू पनि अलिकति परिवर्तन गर्नुपर्ने अवस्था आयो। हामी त्रिभुवन आर्मी अफिसर्स क्लबमा गर्ने भयौँ। अनि सँगसँगै फेरि अब डिनर पनि गरौँ, एकचोटि गर्ने हो, यो धेरै समयमा एकचोटि गर्ने हो भनेपछि डिनरको प्रोग्राम पनि हामीले राखेका छौँ। प्रोग्राम सकिएपछि बेलुका फेरि डिनर गर्ने, त्यो चाहिँ किनभने एक खालको पारिवारिक माहौल।
जसले टिकट लिनुहुन्छ उहाँहरू डिनरमा सहभागी हुन पाउनुभयो होइन?
हजुर हजुर, टिकटमै हामीले चाहिँ एउटा डिनर कुपन पनि एट्याच गरेका छौँ। परम्परागत नेवारी भोज हामीले राख्नेछौँ। त्यो चाहिँ Inner Wheel Club of Bagmati र Inner Wheel Club of New Road सिटीले त्यसको संयोजन गर्नुभएको छ। त्यो पनि सोच भयो। अब सँगसँगै के भयो भने स्टेजभित्र पनि अलिकति केही परिवर्तन गरौँ। हलभित्र पनि जाँदाखेरि त्रिभुवन आर्मी अफिसर्स क्लबमा गएर प्रोग्राम हेर्दाखेरि सधैँको जुन अनुभव हुन्छ त्यो अनुभवलाई पनि अलिकति परिवर्तन गरौँ। जस्तो यहीँ पनि कार्यक्रम चलिरहेको छ, पछाडि चाहिँ सन्दर्भ आइरहेको छ, डिजिटल त्यहाँ लोगो कुदिरहेको छ। हामीले पनि अब पर्दाको सट्टामा चाहिँ हामीले एलइडी डिस्प्ले राखिदिउँ, त्यहाँ चाहिँ हामीले स्पोन्सरलाई पनि एउटा माइलेज दिन सकिने भयो। हामीले जुन विषयवस्तुहरू प्रस्तुत गर्छौँ त्यो विषयवस्तु प्रस्तुतिमा पनि हामीले त्यो चिजलाई जोड्न सकिने भयौँ। त्यही अनुसार केही ग्राफिक्सहरू चल्छ, हामीले केही ग्राफिक्सहरू चलाउँछौँ, त्यसमा केही दृश्यहरू हुन्छन्, केही तस्बिरहरू हुन्छन्, केही भिडियोहरू हुन्छन्, त्यसले पनि अर्को त्यसमा चाहिँ थप मनोरञ्जन प्रदान गर्छ। र सामान्यतया अब हाम्रो विदेशी कलाकारहरू आउँदाखेरि चाहिँ करोडौँका प्रोजेक्ट हुन्छन् होइन, 8 करोड, 12 करोड, 14 करोड, 16 करोडसम्मका प्रोजेक्टहरू सुन्ने। त्यहाँ उहाँहरूले त्यही अनुसारको तयारी गर्नुहुन्छ अनि त्यही अनुसारको इफेक्ट पनि आउँछ। अनि हामीले सधैँ के गर्यौँ भने कम्प्रोमाइजमा गर्दाखेरि सामान्य तरिकाले गर्ने अनि त्यसको इफेक्ट पनि सामान्य रहने। यसपटक किन प्रयत्न नगर्ने भनेर हामीले त्यो प्रयत्न गऱ्यौँ,
नयाँ इफेक्ट राख्दै हुनुहुन्छ यहाँहरूले, नौलोपन
राख्दैछौँ हामी अलिकति नौलोपन गरौँ भनेर। अब यो कुरामा हामीलाई साथ दिनुभयो हाम्रो जति पनि शुभचिन्तकहरूले साथ दिनुभयो। बिग हाउसहरूलाई हामीले यो कुरा बुझाउन सकेनौँ। हामीले जुन स्पोन्सरसिपको जुन अपेक्षा गर्छौँ बिग हाउससँग, उहाँहरूले यो चिजलाई चाहिँ पर्याप्त बुझ्न सक्नु भएन अथवा हामीले बुझाउन सकेनौँ अथवा आवश्यक ठान्नु भएन अथवा अरू केही। तर जो चाहिँ मलाई माया गर्ने महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूले यो चिजलाई चाहिँ बुझिदिनु भयो, पत्यार गरिदिनु भयो। अब उहाँहरूलाई पनि त्यो सन्तुष्टि दिनुपर्ने पनि अर्को पाटो छ, किनभने जसले टिकट लिएर सहयोग गर्नुभएको छ, जसले केही स्पोन्सरसिप दिएर सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमपछि उहाँहरूलाई पनि व्यावसायिक सन्तुष्टिको पाटो पनि रहनेछ, त्यो पनि छ। र जति हेर्नुहुने महानुभावहरूलाई पनि टेलिभिजनबाट पनि हामी न्युज 24 टेलिभिजन र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दैछौँ।
गर्दै हुनुहुन्छ। जिम्मेवारी धेरै रहेछ यहाँलाई, किनभने ठुलो सोच लिएर चाहिँ राजा राजेन्द्र हास्य व्यङ्ग्य साँझ 2074 गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर
त्यसमाथि पनि जसरी इन्टरनेसनल लेभलका कलाकारहरूले एउटा इफेक्ट लिएर चाहिँ एक्स्ट्रा दिनुहुन्छ भनेर चाहिँ यहाँहरूले पनि त्यो पहल गर्न लाग्नु भएको रहेछ।
हजुर हजुर,
यहाँहरूलाई अग्रिम बधाई, शुभकामना, शुभेच्छा। र हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेलले हँसाउनु भयो भनेर मात्रै निस्किने वातावरण नबनाउनु होला। एउटा इतिहास उहाँले तयार गर्नुभयो, यो साहस पनि हुने रहेछ, यस्तो पनि हुने रहेछ भनेर एउटा उदाहरण बनाउनु होला। हाम्रो शुभेच्छा, शुभकामना। जाँदा जाँदा के भन्नुहुन्छ?
धन्यवाद। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनलाई पनि धन्यवाद।
प्रसारित जनता टेलिभिजन।
यति कुराकानी हामीले यो सन्दर्भसँग जोडिएर त्यो पनि मेरो करियरको एउटा टर्निङ पोइन्टको रूपमा मैले यसलाई हेरेको छु। यो समयमा हामीले यो कुराकानी गर्ने मौका दिनुभयो। सिङ्गो जनता टेलिभिजनलाई पनि धन्यवाद। शोभाजी, हामी आइए पढ्दाको साथी, त्यो बेलादेखिको साथी, भेटघाट यसरी हुँदै गर्छ। र हामी नेपाली टेलिभिजन, नेपाली चलचित्र, नेपाली गीत सङ्गीतलाई अलिकति गम्भीरताका साथ हेरिदिउँ, हेऱ्यौँ भने चित्त बुझ्दो रहेछ। जस्तो नेपाली फिल्महरू चाहिँ आजभोलि हेरिदिन थाल्नुभयो दर्शकले, हेरेपछि मन पर्दिन थाल्यो, त्यसपछि मल्टिप्लेक्सहरूमा पनि हिन्दी सिनेमाभन्दा बढी नेपाली सिनेमाहरू चल्न थाल्यो।
राजेन्द्र, एउटा कुरो बिर्सिनुहुन्न है, जब स्ट्रगल आरआर कलेजमा हुँदै थियो त्यतिखेर हाम्रो माधव दाई पनि हेर्दै हुनुहुन्थ्यो, हास्य कलाकार बन्छ र राजेन्द्र सिङ्गर हो नि होइन र भन्नुहुन्थ्यो उहाँले पछिल्लो समयसम्म।
माधव खनाल कार्यक्रम निर्माता, उहाँको पनि अलिकति नाम मैले भनिदिनु पर्थ्यो, तर भन्न मिल्छ कि मिल्दैन, टेलिभिजनको इथिक्स के छ भनेर मैले भनेको थिइनँ। र मैले अगाडिको प्रसङ्ग जोड्दै गरेको चाहिँ नेपाली टेलिभिजन हामीले अलि बढी हेऱ्यौँ भने नेपाली टेलिभिजनमा विज्ञापन आउँछ। आजभोलि यसो हेर्छु म, मल्टिनेसनल कम्पनीका उत्पादन हामी प्रयोग गर्छौँ, तर मल्टिनेसनल कम्पनीद्वारा हामीले उपभोग गरिरहेका उत्पादनहरूको विज्ञापन पनि हाम्रो टेलिभिजनमा छैन। किनभने हामी अर्कैको टेलिभिजन हेर्छौँ, त्यहीँ गरेको खर्चले पुग्छ भनेपछि यता खर्च गरिदिँदैन, नगरेपछि त्यो बजेट हामीसँग कम हुन्छ, त्यो भएपछि त्यसले कार्यक्रममा असर गर्छ, कार्यक्रम गर्ने मान्छेमा असर पर्छ, टेक्नोलोजीमा असर पर्छ, सबै चिजहरू गुणस्तरमा असर पर्छ, त्यसले फेरि हाम्रो प्रोग्राम चाहिँ स्तरीय भएन भन्ने आरोपलाई फेरि पुष्टि गरिदिन्छ। त्यसले गर्दा दर्शकहरूलाई पनि अनुरोध छ, नेपाली च्यानल, नेपाली टेलिभिजन, नेपाली कला, नेपाली गीत सङ्गीत ध्यान दिएर हेरिदिनु भयो भने मनपर्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। त्यसैले अलिकति मनलाई अलिकति यसो हुन्छ नि, यो मनको के भर हुन्छ भने पनि मनलाई अलिकति बाँध्ने कोसिस गरेर पनि हाम्रो चिजबिजहरूमा, हाम्रो चाहिँ उत्पादनहरूमा पनि अलिकति ध्यान दिनको लागि पनि म अनुरोध गर्छु।
हस्, फेरि पनि एकपटक राजा राजेन्द्र हास्य व्यङ्ग्य साँझ 2074 यही चैत्र 26 गते त्रिभुवन आर्मी अफिसर्स क्लबमा हुँदैछ। यहाँलाई शुभेच्छा, शुभकामना, भव्य सभ्य बनाउनुहोला, इतिहास रच्नुहोला। धन्यवाद।
हुन्छ, नमस्कार।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको सन्दर्भमा हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेलसँगको सन्दर्भ थियो। कुराकानीको अन्तरालमा यहाँले थाहा पाइसक्नु भएको छ। जनता टेलिभिजन हेर्दै रहनुहोला, हामीलाई आज्ञा दिनुहोला। नमस्कार।